आमा, मेरो आत्माले शान्ति पाएको छैन आमा। मलाई जबरजस्ती मारे आमा। म मरे पनि मेरो आत्मा मरेको छैन आमा। त्यो बलात्कारीलाई फाँसी दिलाइयोस् आमा। मेरो आत्मा मरेको छैन आमा।
चित्रगुप्त, को कसो लिएर आऊ? यो कसरी मरेछ यो?
महाराज रक्सी खाएर भिरबाट गुल्टेर मरेछ।
यो रक्सी खाएर भिरबाट गुल्टेछ, यसलाई लगेर त्यो तातो तेलै तेल उमालेको तेलमा लगेर डुबाइदेऊ। अर्को लिएर आऊ, को छ? यो कसरी मरेकी रहेछ?
यो झुन्डेर मरेकी रहेछ महाराज।
यो हुती हारा, यसलाई पनि लगेर तातो तेलै तेलमा लगेर डुबाउ जाऊ। अर्को को छ लिएर आऊ? यो के भएर मरेकी रहेछ नि? ओए मान्छे त भर्खरकी छेस, के भयो तँलाई?
नाम निर्मला पन्त मेरो नेपालबाट आएको, मरेपछि जताततै चर्चा पाएको। हाँसी खुसी बाँचेकी थिएँ, बाँचेकी थिएँ हर समय, धरती छोड्न बाध्य पारे 13 वर्षमै। न त मेरो गल्ती थियो न त गल्ती अरूको, किते नजर पर्न गयो पापीहरूको। जसलाई धेरै विश्वास गर्थे तिनैबाट घात भयो, त्यो दिन मेरो जिन्दगीमा दिउँसै रात भयो। सानै थिए मलाई के थाहा कसको नियत कस्तो छ, यो संसारकै अभागी त मै हुँ जस्तो छ, यो संसारकै अभागी त मै हुँ जस्तो छ। कानुनको कठघरामा दोषी आउनु पर्यो, कानुनको कठघरामा दोषी आउनु पर्यो। मेरो आत्माले शान्ति पाउनु पर्यो, मेरो आत्माले शान्ति पाउनु पर्यो, मेरो आत्माले शान्ति पाउनु पर्यो। मिठो बोल्यो सुरुमा त दाजु जस्तै बनेर, राक्षस रहेछ के थाहा मलाई यस्तो भनेर। हाँसोमा र भन्न थाल्यो जे जे भन्छु त्यही मान, मेरो इज्जत लुट्न आएको रहेछ बेइमान। मुखमा थुकी भने मैले थुक्का पापी छोड मलाई, मुखमा लुगा कोचिदियो पर्यो जोड मलाई। आँखा पनि बाँधिदियो जताततै अँधेरै, घन्टौँसम्म इज्जत लुट्यो रोए म धेरै। पैसा दिउँला नयाँ लुगा किनिदिउँला दसैँलाई, नभन भन्यो यस्ता कुरा बाहिर कसैलाई। रुँदै रुँदै भने मैले छोड्दिन त पापीलाई, घाँटी थिच्न आयो मेरो ढोका चापीलाई। धेरै बेर छटपटिए पानी पानी भनेर, दुई चारजना हाँस्दै हाँस्दै आए भनेर। परान गयो गइन भनी छामे मेरो नाडीमा, लास लगेर छाडिदिए उखु झाडीमा, लास लगेर छाडिदिए उखु झाडीमा। कानुनको कठघरामा दोषी आउनु पर्यो, कानुनको कठघरामा दोषी आउनु पर्यो। मेरो आत्माले शान्ति पाउनु पर्यो, मेरो।
चित्रगुप्त, यता आऊ। यतिसम्मको अन्याय पनि हुन्छ। दिनदिनै हत्या, हिंसा, बलात्कार, महिलामाथि यो हिंसा, यो कसले गरिरहेछ? यो को त्यो बलात्कारी? त्यसलाई तुरुन्त यमलको हाजिर गराऊ।
नाम निर्मला पन्त मेरो नेपालबाट आएको, मरेपछि जताततै चर्चा पाएको। हाँसी खुसी बाँचेकी थिए, बाँचेकी थिए हर्षमै, धरती छोड्न बाध्य भए 13 वर्षमै। न त मेरो गल्ती थियो न त गल्ती अरूको, के नजर
यता आऊ। यतिसम्मको अन्याय पनि हुन्छ। दिनदिनै हत्या, हिंसा, बलात्कार, महिलामाथि यो हिंसा, यो कसले गरिरहेछ? यो को त्यो बलात्कारी? त्यसलाई तुरुन्त यमनको हाजिर गराऊ।